यहाँहरूले दृश्यमा भिडियोमा हेरिरहनु भएको छ अभिनव साहित्य समाजको कार्यक्रम अन्तर्गत विजय चालिसेज्यूको मन्तव्य। अभिनव साहित्य समाजमा हरेक महिनाको अन्तिम शनिबार विशेष कार्यक्रम सम्पन्न हुने गरेको छ। विशेष गरी कविता वाचन कार्यक्रम र अन्य सृजनात्मक कार्यक्रम अभिनव साहित्य समाजको हरेक महिनाको अन्तिम शनिबार हुने गरेको छ। यहाँहरू पनि रचना वाचन गर्ने कार्यक्रममा सामेल हुन सक्नुहुनेछ। अहिले भने वरिष्ठ साहित्यकार विजय चालिसेज्यूको मन्तव्य यहाँहरूले सुन्नुहुनेछ।
धन्यवाद शारदाजी। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यता उता दुवैतिर रहनुभएका साहित्यकार बन्धुहरू र आज पुरस्कृत कवयित्री शान्ति सापकोटाज्यू, अभिनव साहित्य समाज यस क्षेत्रको पुरानो मध्येको एउटा संस्था हो जसले निरन्तर हरेक महिना अविश्रान्त रूपबाट अहिलेसम्म मलाई लाग्छ कुनै हप्ता पनि महिना पनि रोकिएको छैन। त्यसरी निरन्तर अविच्छिन्न यो कार्यक्रम सञ्चालन गर्दै आएको छ र यसबाट निस्किनुभएका, यसबाट अभ्यासित हुनुभएका धेरै कविहरू अहिले कतिपय स्थापित पनि भइसक्नु भएको छ। त्यो श्रेय यो संस्थालाई छ। त्यसैले म चाहिँ यो संस्थालाई यस क्षेत्रको कविताहरू, कविहरू जन्माउने नै त नभनौँ, किनभने कवि त्यो आफूभित्रको एउटा प्रतिभाले पनि जन्मन्छ, तर त्यो जन्मनको लागि पनि एउटा साधन चाहिन्छ, एउटा मञ्च चाहिन्छ। त्यो मञ्च चाहिँ अभिनवले निरन्तर दिइरहेको छ। त्यसले म यसलाई कवि नवोदित कविहरूको गुरुकुल पनि भन्छु म यसलाई, किनभने यसले धेरै नयाँ कविहरूलाई अघि बढ्न प्रेरित गरेको छ, खारिन मद्दत गरेको छ, माझिन मद्दत गरेको छ। त्यसकारण यो अभिनव साहित्य समाजको ठुलो योगदान हो। यो निरन्तर अघि बढी नै रहनेछ। आज धेरै कविताहरू सुने, केही साँच्चीकै राम्रा पनि छन्, केही भर्खर भर्खर लेख्न थाल्नुभएका नवोदित स्रष्टाका कविहरू पनि छन्, कविताहरू पनि छन्, केही विद्यार्थी भाइ बहिनीहरूका कविताहरू पनि छन्। तर सबैमा एउटा अब लेख्छु भन्ने प्रतिज्ञा छ, प्रतिबद्धता छ, त्यो नमरोस्। किनभने साहित्य सिर्जनामा सबभन्दा ठुलो साधना पनि हो। निरन्तरको साधनाले नै स्रष्टालाई अझ खार्दै जान्छ, अझ सुसंस्कृत बनाउँदै जान्छ, अझ परिष्कृत बनाउँदै जान्छ। त्यसकारण यहाँहरू सबैलाई मेरो बधाई। र आज पुरस्कृत हुनुहुने सम्मानित व्यक्तित्व शान्ति सापकोटालाई म बधाई भन्छु र आफ्नो पिताजीको नाउँमा यो पुरस्कार स्थापना गर्ने भाइ रघुनाथ आचार्यज्यूमा पनि म धेरै धेरै बधाई र धन्यवाद भन्छु। बद्रीनाथ आचार्य यो क्षेत्रको पुराना स्रष्टाहरूमध्ये एकजना पर्नुहुन्छ। त्यति मात्रै होइन, उहाँको विशेष योगदान भैरव अर्यालको व्यक्तित्व निर्माणमा पनि परेको छ भन्ने जस्तो लाग्छ मलाई। किनभने कतिपय समय भैरव अर्याल र उहाँहरू पनि सँगै डेरामा एकसाथ बस्नुभयो क्यारे। त्यति बेला भैरव अर्याल पनि उहाँबाट दीक्षित हुनुभयो, प्रशिक्षित हुनुभयो र पछि हास्यव्यङ्ग्य, नेपाली हास्यव्यङ्ग्य साहित्यका विराट शिखर पुरुषको रूपमा उहाँ स्थापित हुनुभयो।
त्यसकारण बद्री दाईको, हामी दाई नै भन्थ्यौँ होइन, बद्री दाईको योगदान त्यस रूपबाट पनि एउटा आफूभन्दा पछिल्लो पुस्ताको साहित्यकारलाई माया गर्ने र उनीहरूलाई चाहिँ अघि बढ्न हौसला दिने, प्रेरित गर्ने व्यक्तित्वको रूपमा पनि म सम्झिन्छु। उहाँप्रति म आज हार्दिक श्रद्धाञ्जली भन्छु र अन्तिममा एउटा यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। यो माथि रमेश विकल साहित्य प्रतिष्ठान भन्ने छ, अघि गोविन्द सरले पनि भन्नुभयो, नाम लिनुभयो होइन। त्यो रमेश विकल साहित्य प्रतिष्ठानको हरेक वर्ष पुसको पहिलो शनिबार रमेश विकल स्मृति सभा र साधारण सभाको कार्यक्रम हुन्छ। त्यसमा विभिन्न पुरस्कारहरू अर्पण गरिन्छन्। त्यो अब आउँदो पुसको 6 गते शनिबार 11 बजे, 11:30 बजे माथि आरुबारीमा कोशी फुडल्यान्ड ब्याङ्क्वेट भन्ने छ, त्यहाँ कार्यक्रम हुन्छ। यहाँहरू सबैलाई म रमेश विकल साहित्य प्रतिष्ठानको महासचिवको नाताले पनि यहाँहरू सबैलाई निमन्त्रणा गरेँ, अवश्य पाल्नुहुनेछ। हस्, यति भन्दै म बिदा हुन्छु।
हार्दिक धन्यवाद विजय चालिसेज्यूलाई यो मन्तव्य सहित निमन्त्रणाका।